लैजाऊ वैकुण्ठ।
है देवाघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवाघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि बोल।
है देवाघाट मुक्ति क्षेत्र दामोदर शालिग्राम भगवान
दामोदर कुण्ड भगवान लैजाऊ वैकुण्ठ। देवाघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवाघाट क्षेत्र दामोदर हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि गण्डकी र एकादशी तिलको दान, गण्डकीमा नुहाउने, एकादशी व्रत बस्ने, तिलको दान गर्ने। गण्डकी र एकादशी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गण्डकी र एकादशी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गण्डकी र एकादशी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरे गण्डकी र एकादशी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
गण्डकी र एकादशी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। ताली सेवा गरौँ, ताली बजाउँ हजुर। हरि बोल।
हे गण्डकी र एकादशी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गण्डकी र एकादशी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
श्री कृष्ण गण्डकी माता रानी महारानीको, श्री गङ्गा मैयाको, श्री शालिग्राम भगवानको कथा प्रवेश गरौँ।
जय जय। जय।
हरे देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद माता जगतो खिलैश महादेवी भज।
महादेवी भज महादेवी भज महादेवी भज भज महादेवी भज महादेवी भज महादेवी भज महादेवी। प्रसिद्ध विश्वेश्वरी हरि विश्व परमेश्वरी देवी चराचरस्य, परमेश्वरी देवी चराचरस्य।
अब जन्मेजय नामका राजालाई भगवान वेदव्यासले बताउनु भएको छ। अब के सुन्न चाहन्छौ राजा भन्दा, पूर्व जन्ममा सीता मैया भएर जन्मेर अर्को जन्ममा द्रौपदीको जन्म भएको छ भनेर सुनेको छु। गुरुदेव यो कथा सुन्न पाम भनेर सोध्नुभयो। अनि पछिबाट वेदव्यास भगवानले भन्नुहुन्छ, धर्मध्वज र कुशध्वज नामका दुई भाइ राजा भई भगवान श्री हरिका परम भक्त बने। कुशध्वज नामका राजाकी पत्नीको नाम मालती, मालतीका गर्भबाट एउटी कन्या जन्मिन् जसको नाम वेदवती। जन्मने बेलामा वेदको उच्चारण गर्दै वेद पढ्दै जन्मेको कारणले गर्दा यिनलाई वेदवती नाम राखियो।
अनि पछिबाट मेरो मन्दराचलमा बसेर वेदवतीले भगवान सदाशिवजीको ठुलो तपस्या गरिन्। तपस्यामा वनमा बसेका बेलामा रावण नाम गरेको राक्षस घुम्दै घुम्दै गयो र वेदवतीको रूप देखेर आकृष्ट भइकन मसँग विवाह गर भनेर हात मात्रै छोएको थियो। वेदवतीले भन्न थालिन्, हेर पापी, तैँले मेरो हात छोइस्, नराम्रो गरिस्, किनभने मैले त भगवान श्री राम बाहेक अरू कसैसँग विवाह गर्दिनँ भनेर प्रतिज्ञा गरेर बसेकी छु। तैँले नराम्रो काम गरिस्, तैँले मलाई स्पर्श गरेको हुनाले गर्दा मेरो शरीर अशुद्ध भयो, मैले मेरो प्राण त्याग गर्छु भनेर योगमा ध्यानमा बसेर आफ्नो प्राण उनले त्याग गरिन् वेदवतीले। र गङ्गाजीका जलमा रावणले त्यो मरेको शरीर डुबाइदियो र तिनै जब वेदवती नाम गरेकी कन्या गएर जनकपुरीमा राजा जनककी छोरी भएर जन्मेकी हुन् भनेर यहाँ बताउनु भएको छ। सीता मैयाको स्वरूप भगवानले माता रानीले लिनुभयो। सीता रानी भएपछि जनकपुरीमा राजा जनकका दरबारमा सीताको जन्म, अयोध्यामा दशरथ राजाका जेठा छोराको रूपमा रामको जन्म। राजा जनकका दरबारमा शिवको विशाल धनु थियो, जसले यो शिव धनु उचाल्न सक्ला उसलाई छोरी देऊला भनेर जनकले प्रतिज्ञा गरे। आखिरमा श्री रामचन्द्र भगवानले त्यो धनु उचाल्न सकेको हुनाले गर्दा श्री रामका साथमा सीता मैयाको विवाह सम्पन्न भयो। पञ्चवटीमा चित्रकूटमा जब श्री रामचन्द्र भगवान वनवासमा जाँदा माता पनि सँगै जानुभयो। रावण नामको राजा आएर, दानवको राजा आएर सीता मैयालाई हरण पनि गर्यो। हरण गर्ने बेलामा सीता मैयालाई अग्निदेव कहाँ लिएर गएर राखेर छाया सीतालाई जब भगवानले कोखामा राख्नु भएको थियो, मारिच नाम गरेको दानव आएर हे राम, हे भाइ लक्ष्मण, हे सीते भएर भगवानलाई बाण लागेको कल्पना गराएर झुट बोलेको हुनाले गर्दा आफ्नो देवरलाई अपशब्द माताले बोलेर देवर गएपछि रावण गएर यो छाया सीतालाई हरेर लिएर आयो र यिनै छाया सीता चाहिँ द्रौपदी नाम गरेका राजाकी छोरी द्रौपदी भएर जन्मिन्। यी द्रौपदी चाहिँ युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल र सहदेव पाँच भाइकी जब साझा पत्नी भइन्, यिनका घरबाट पाँच भाइ छोरा जन्मे, सबैलाई जब द्रोणाचार्य नामका कुमारले मार्यो भनेर यो कथा सुनाउनु भयो। सीता भए तापनि उनै भगवती, द्रौपदी भए पनि उनै भगवती, वेदवती भए पनि उनै भगवती, राधा भए पनि उनै भगवती, जति शक्ति संसारमा प्रकट भए, जति देवताहरू संसारमा प्रकट भए सबै उनै भगवती हुन् भनेर जान। यो कथा तिमीलाई मैले सुनाएँ। अब धर्मध्वज नामका राजाकी श्रीमतीको नाम माधवी। धर्मध्वज राजा र माधवी नाम गरेकी जब रानीका घरबाट एउटी कन्या जन्मिन् जसको नाम तुलसी। अनि तुलसी नाम गरेकी जब कन्याको विवाह भयो शङ्खचूडका साथमा, शङ्खचूड नाम गरेका दानवलाई भगवान परमात्माको जब इच्छाद्वारा भगवान शिवजीले मार्नुभयो र यिनी तुलसी पनि पछि वैकुण्ठमा गएर भगवान श्रीहरिकी प्रियसी भएर बसिन्। अब तुलसी पनि उनी मैया रानीको स्वरूप सम्झ भनेर बताउनु भएको छ। यो कलीमा तर्नका खातिरमा सबभन्दा महत्त्वपूर्ण जब आधार र प्रमाण के हो भन्दा तुलसी। तुलसीको जल खाने, तुलसीको समीपमा जब बस्ने, जहाँ तुलसीको बोट हुन्छ त्यो ठाउँमा यमराजको दूतहरू आउँदैनन्। जसले तुलसीको माला लाउँछ त्यसलाई यमराजको दूतहरूले छुँदैनन्। राजा जन्मेजयलाई भगवान वेदव्यासले बताउनु भयो, तुलसीको जल खाएपछि गङ्गा जल खाए भन्दा पनि शुद्ध र पवित्र हुने, तुलसीको माला, तुलसीको बोट भएका घरमा शरीरमा दुष्टत्वले नछुने, आक्रमण नगर्ने, यत्र जहाँ तुलसी हुनुहुन्छ त्यहाँ यमराजको दूतहरू नआउने भएको हुँदा तुलसीको माला लाउनु भनेको छ। तुलसीको माला लाउने गरेको छैन। तुलसीको माला लाउने, रुद्राक्षको माला लाउने, रुद्राक्षभरि एक मुखी, दुई मुखी, तीन मुखी, भोलि आउनु रुद्राक्षभरि मैले कुन मुख भएका कसले लाउने भनेर सिकाउने छु। यसलाई रक्तचन्दन भन्छ, रक्तचन्दनको माला लाउने। राशि अनुसार पनि हुन्छ, धनु राशि भएकाले कुन लाउने, वृक्ष राशि भएकाले कुन लाउने, मेष राशि भएकाले कुन लाउने, सुरुमा जस्तै बनाउनु त। कुन राशि भएकाले कुन माला लाउने। जस्तै मेरो धनु राशि भएको मैले छ मुखी रुद्राक्ष लगाएको छु, हेर्नुहोस्। कथा मात्र सुनाउने होइन, आफूले पनि जीवनमा उतार्नुपर्छ। यसै कारणले कुन कति राशि भए, कुन राशि भएकाले कति मुखी लाउने भन्ने पनि छ। कसलाई के इच्छा छ उसले त्यही लाउने। कसलाई तन्त्र मन्त्रमा शक्ति चाहिएको छ, कसलाई धन चाहिएको छ, कसलाई पुत्र चाहिएको छ, त्यस्तै रुद्राक्ष लाउने, त्यस्तै तुलसी माला लाउने। तुलसी पनि धेरै थरी हुन्छन्। एउटा माला भयो नाभिसम्मको, अर्को हृदयसम्मको, अर्को कण्ठमा लाउने कण्ठी हुन्छ। निम्बार्की वैष्णव धर्म मान्नेहरूले यो कण्ठी लाउन अनिवार्य छ।
यसै कारणले कण्ठे लाउनेवालाले चाहिँ एक सरो चाहिँ लाउनु हुँदैन, दोहोरो लाउनुपर्छ। किनभने एउटा सरा कृष्ण, एउटा सरा राधा, यस्तो जब यहाँ व्याख्या छ। यसै कारणले गर्दा कलीमा तुलसीको भन्दा ठुलो महत्त्व अरू केही पनि छैन। राजा जन्मेजयलाई भगवान परमात्माका परम भक्त वेदव्यासले बताउनु भयो। त्यही भएर तुलसी लाउनु, रुद्राक्ष लाउनु, रक्त चन्दनका माला लाउनु, स्फटिकका माला लाउनु, गोकुल चन्दन, गोपी चन्दन विभूतिहरू शरीरमा लगाइरहनु, भस्म विभूति कसरी लाउने त्यो पनि भोलि कथा सुनाउला। रुद्राक्षका बारेमा पनि भोलि कथा सुनाउला। अनि जब तुलसीको बारेमा यो महत्त्वपूर्ण कुरा जब यहाँ बताउनु भयो, अब कलियुगमा अरू कुनै पनि केही पनि गर्न सकिएन भनेदेखि केवल तुलसीलाई सेवा गर्नु। तुलसीलाई सेवा गर्न सजिलो छ, जल र मल राखिदिए हुन्छ नि त, हुन्छ हुन्न? गाईलाई तुलसीलाई सेवा गर्न गाह्रो, ए के अरे सजिलो। गाईलाई घाँस पानी खानिदिए भयो, तुलसीलाई जल र मल राखिदिए भयो। ब्राह्मणलाई श्रद्धा गर्ने, कहिलेकाहीँ आएको बेला खिर खान दिने, खिर त आफूलाई त खानु छैन, ब्राह्मणलाई कहाँ दिनु, सुको रोटी दिने। यसै कारणले गर्दा सुको रोटी खान पाएपछि आजभोलि बन्दोबस्त, खिर खायो भने ग्यास्ट्रिक हुन्छ। यसै कारणले गर्दा ब्राह्मणलाई भोजनद्वारा पूजा, तुलसीलाई जल र मलले पूजा, गाईलाई जब घाँस पानीले पूजा, साधु सन्तलाई भिक्षाले पूजा, कन्याकुमारीलाई दक्षिणाले पूजा, देवतालाई श्रद्धाले पूजा, पितृलाई वाक्यले पूजा। श्राद्धमा चाहिँ वचन शुद्ध बोल्नेवाला ब्राह्मण लिएर आउनु पर्यो। श्राद्धमा वचन यताउता भयो भनेदेखि क्रियापद मिलेन भनेदेखि श्राद्ध शुद्ध हुँदैन। पूजामा मन्त्र यताउता अशुद्ध भने केही हुन्न। भावप्रिय जनार्दन, यहाँ भक्ति गर्ने हो। यसै कारणले गर्दा कलीमा शालिग्राम शिलालाई राखेर पूजा गर्नु। शालिग्राम शिलामा अरू केही नसके तापनि तुलसी चाहिँ अनिवार्य चढाउनु। दिनदिनै तुलसीको पत्ताले शालिग्रामलाई पूजा गर्ने हो भनेदेखि पूजा गर्न बाँकी केही रहँदैन। किन भन्दा गणपति, रविदेवी, शिव, गोविन्द सबै देवताहरू कहाँ बस्छन्? शालिग्राममा बस्दछन्। बोलो शङ्कर भगवानको। अनि पछिबाट जब ओम श्रीम ह्रीम क्लीम एम वृन्दा भन्ने तुलसी स्वाहा भन्ने मन्त्र जपेर जब पूजा गर्नु, तिलले पूजा गर्नु, जौले पूजा गर्नु, चन्दनले पूजा गर्नु, तुलसीलाई जल जब शुद्ध जल चढाउनु सकिन्छ भनेदेखि कुश मिसाएको जल तुलसीलाई चढाउनाले रोग लाग्दैन। दुध मिसाएको जल तुलसीलाई चढाउनाले छोरो जन्मला पुत्र प्राप्ति होला, छोरी जन्मला। कालो तिल मात्रै मिसाएको जल तुलसीलाई चढाउनाले घरमा ऋणबाट मुक्ति पाइएला भनेको छ। तुलसीको जल घरभरि छर्क्यो भनेदेखि वास्तु दोष नष्ट भएर जाला, भूत प्रेतादिका दोष भए तापनि नष्ट भएर जालान्। वृन्दा वृन्दावनी विश्वपूजित विश्व पावनी पुष्प सारा नन्दिनी च तुलसी कृष्ण जीवनी। हे वृन्दा, हे तुलसी, हे विष्णुप्रिया, हे हरिप्रिया, हे मैया, हे महारानी भनेर तुलसीको शरणमा पर्नु। अनि पछिबाट तुलसीको जल गला गला आउने गरी खायो भनेदेखि एक जन्मको पाप नष्ट होला। हृदय हृदय जब पुग्ने गरी खायो भनेदेखि दुई जन्मको पाप नष्ट होला। नाभिसम्म पुग्ने गरी जलपान गर्यो भनेदेखि तीन जन्मको पाप नष्ट होला भनेको छ। त्यस्तो महत्त्वपूर्ण कथा छ यो तिमीलाई मैले बताएँ। हेर, अब कलियुगमा शालिग्राम शिला र तुलसीको भक्तिभन्दा अरू केही पनि छैन। ध्यान दिएर सुन राजा जन्मेजय। किन भन्दा तुलसी पनि उनी भवानी भगवतीको रूप भएको हुनाले गर्दा उही रूपमा आराधना गर्नु, उपासना गर्नु। अब तिमीलाई पतिव्रता नारीहरूको पतिव्रता धर्मका बारेमा मैले उपाख्यान सुनाउन थालेँ। सावित्री नामकी देवीको कथा, जसले मरेर गएका आफ्ना श्रीमानलाई पनि फर्काएर लिएर आउनुभयो। यो कथा तिमी जब सावधान भएर सुन बाबु भनिकन जन्मेजय नामका राजालाई सावित्री देवीका बारेमा कथा प्रमाण भगवान वेदव्यासले गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा श्री भगवतीका चरणमा अर्पण। श्री चण्डिका माता रानी महारानीको श्रीमद् देवी भागवत महापुराणको।
जय हो, जय हो।
अब थोरै समय समितिले आफ्नो कार्यक्रम अगाडि बढाउनु हुनेछ र त्यसपछि हामीले भगवती सावित्रीका कथाहरू सुन्नेछौँ। पतिव्रता नारीको महान धर्म, जसलाई विधवा हुने।